लाइसेन्स चाहिँ सङ्घले दिने पनि होइन, यो मन्त्रालयले अथवा यो यातायात व्यवस्था विभागले दिने पनि होइन, यो चाहिँ सबै प्रदेशले, सातवटै प्रदेशले आफ्नो प्रदेशमा दिने चिज हो। तर त्यो नदिरहेको अवस्थामा अब के गर्ने भन्ने कुरा भयो। हामीले दुईटा विकल्प सोचिरहेका थियौँ। एउटा भनेको हाम्रो जिम्मामा रहेको झन्डै 22 लाख थियो म आउँदाखेरि, त्यो 28 लाख पुगेको छ अहिले, अझै बढ्यो पनि होला। त्यो चिज चाहिँ सङ्घले नै दिने, हाम्रो मन्त्रालयले दिने अथवा यातायात व्यवस्था विभागले नै दिने। र त्यस पछाडि साउन 1 गतेदेखि चाहिँ यो प्रदेशहरूले दिन सुरु गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। तर पहिले रहेका ड्यु जुन थिए, दिनुपर्ने बाँकी रहेका थिए, त्यो बाँकी रहेको चाहिँ सङ्घले नै दिने, हाम्रो मन्त्रालयले अथवा हाम्रो मन्त्रालय अन्तर्गतको विभाग यातायात व्यवस्था विभागले नै दिने भनेर भनेका छौँ। सुरक्षण मुद्रण केन्द्र भन्ने चाहिँ यी यस्ता कामहरू गर्ने भनेर त्यसको जिम्मेवारी कानुनले नै तोकेको रहेछ।
छपाईका जिम्मेवारी,
अबको 3 महिना पछाडि हामीले 6 लाख दिन्छौँ अनि बाँकी रहेको चाहिँ हामी अरू 3 महिनामा दिन्छौँ भनेर 6 महिनाभित्रमा सबै दिइसक्ने भनेर भन्नुभएको छ।
लाइसेन्सको समस्या पूर्ण समाधान हुन्छ।
लाइसेन्सको समस्या पूर्ण समाधान हुने गरी हामीले त्यो ढङ्गको कामहरू गरेका छौँ। लाइसेन्सको समस्या अब समाधान हुनेछ। त्यस पछाडि अब नयाँ जुन छापिन्छ लाइसेन्स, अब ट्रायल दिने, अब नवीकरण गर्नेहरूको लागि चाहिँ लाइसेन्सको समय अवधि पनि हामीले बढाएका छौँ। 10 वर्ष, अहिले 5 वर्ष थियो, त्यो समय अवधि 10 वर्षको बढाएका छौँ।